देशकै धेरै विद्यार्थी अध्ययनरत बुटोल स्थित कालिका मानव ज्ञान माविका टपरमध्ये थिए दिपेश र दिपीका भट्टराई। नेपाल एस्ट्रोनोमिकल सोसाइटीको आयोजनामा हुने नेसनल एस्ट्रोनोमी ओलम्पियाड 2024मा भाग लिन आमा सीतासँगै उनीहरू शुक्रबार बुटोलको राजमार्ग चौराहाबाट काठमाडौँका लागि माइक्रोबस चढे।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
चौराहा काउन्टरका लक्ष्मण कार्कीले टिकट काटिदिएपछि लु 1 ज 4578 नम्बरको माइक्रोबसमा काठमाडौँको यात्रा तय भयो। हरेक गतिविधिमा एक्टिभ दिपेश र दिपीका जुम्ल्या दाजुबहिनी हुन्। आफैले अनलाइन फारम भरेर दाजुबहिनी नै अन्तर्राष्ट्रिय स्तरको कन्फरेन्समा छनौट भएका थिए। कक्षा 10मा अध्ययनरत उनीहरू आउँदो एसईई परीक्षाको तयारीसँगै एस्ट्रोनोमिकल सोसाइटीको पहिलो चरणमा छनौट भएर दोस्रो चरणका लागि बङ्गलादेश जाने सपना बोकेर काठमाडौँ जाँदै थिए। बङ्गलादेशमा आयोजना हुने उक्त कन्फरेन्समा 32 देशका विद्यार्थी सहभागी हुने बताइएको छ। ओलम्पियाडमा सहभागी हुने उनीहरूको सोचलाई विद्यालयले पनि साथ र समर्थन दियो। वर्षाका कारण देशभर क्षति पुग्ने खतराबारे समाचार सुन्दै काठमाडौँको यात्रा तय गरेका उनीहरू चढेको गाडी शनिबार धादिङको झ्याप्ले खोलामा लेदोसहित आएको पहिरोमा पुरियो। 15 वर्षका दिपेश र दिपीका तथा 40 वर्षकी आमा सीतासहित बुटोलबाट गएका 14 जना त्यहीँ अस्ताए, जसमा चालक समेत समावेश छन्। पहिरोमा पुरिएका मध्ये दिपेश र सीताको शनाखत भइसकेको छ। दिपीकाको शव पहिचान हुन बाँकी छ। स्याङ्जाको गल्याङ नगरपालिका 3 स्थायी घर भएको भट्टराई परिवार बुटोल उपमहानगरपालिका स्थित योगी कुटीमा बस्दै आएको थियो। कालिका मानव ज्ञान माविका प्राचार्य दिनेश थापाका अनुसार दिपेश र दिपीका आफै कन्फरेन्सको फारम भरेर छनौट भएका थिए। कार्यक्रम यही असोज 17 गते हो। थापाले लोकान्तरसँग भने, सायद काठमाडौँमा पढ्ने दिदीबहिनीसँग पनि भेट गर्ने मनसायले 2-4 दिन अघि नै गएको हुनुपर्छ। उनीहरूले यही वर्ष हुने एसईई परीक्षामा 4 जीपीए ल्याउने विद्यालयको अपेक्षा थियो। कक्षा 4बाट यही स्कुलमा पढेका दिपेश दिपीका दुवैले आउँदो एसईई परीक्षामा 4 जीपीए अङ्क ल्याउने अपेक्षा विद्यालयको थियो। उनीहरूका दाइ दिदी पनि यहीँबाट पास आउट भएका हुन्। थापाले भने, कक्षा शिक्षकसँग बिदा मागेर गएका हुन्। आमा सीता पनि स्कुलमा आएपछि विद्यालयले केही आर्थिक सहयोग गरेर पठाएको थियो। कर्णधार भाइ बहिनी अस्ताए, हामी ठुलो पीडामा छौँ।
गत शुक्रबार राति जुन पहिरोमा गाडी पुरिँदाखेरि दुर्घटना भई हाम्रो विद्यालयका होनहार छात्रा दिपेश र दिपीका भट्टराई र उहाँको आमा समेत त्यो पहिरोमा पुरिन गई दुईटा होनहार विद्यार्थी र उहाँको आमाको मृत्यु भएको खबरले विद्यालय परिवार दुखी भएको छ। ती विद्यार्थीहरू अतिरिक्त कार्यक्रममा सधैँ प्रथम हुने, विद्यालयको शिरलाई उच्चो राख्ने विगतका इतिहासदेखि नै गर्दै आएका थिए। यो घटनाले विद्यालयलाई साथै राज्यलाई नै ठुलो क्षति भएको हामीलाई महसुस भएको छ। उहाँहरूको स्वर्गमा बास होस् भन्ने हामी कामना गर्छौँ। र ती विद्यार्थी जुन हुने बिरुवाको चिल्लो पात भने चाहिँ सानै उमेरदेखि अतिरिक्त क्रियाकलापमा भाग लिने, जस्तै साहित्यिक कार्यक्रमदेखि वाद विवाद प्रतियोगितामा सधैँ प्रथम हुने विद्यार्थी हुन्। हाम्रो विद्यालयका 10 क्लासमा अध्ययन गर्ने दुवैजना हामी विद्यालयले जिपिए 4 ल्याउँछन्, विद्यालयकै इज्जत राख्छन् भन्ने अहिले अब हुने एसईईमा उनीहरू सहभागी हुँदै थिए। तर दैवले उहाँहरूलाई अचानक चुडेर लगेकोमा विद्यालय परिवार दुखी छ।
दिपेश दिपीकाका बुबा होमनाथ भट्टराई विगत 5 वर्षदेखि दक्षिण कोरियामा मजदुरी गर्दै आएका छन्। श्रीमती र छोराछोरी बुटोलबाट यात्रा तय गर्ने क्रममा उनीसँग कुराकानी भएको थियो, तर होमनाथ कामबाट फर्किँदा गाडी पुरिएको खबर पुग्यो। स्कुलका शैक्षिक संयोजक दीपक बन्जाडेले नेपाल एस्ट्रोनोमिकल सोसाइटीको आयोजनामा काठमाडौँमा नेसनल एस्ट्रोनोमी ओलम्पियाड 2024को पहिलो सेसन सकाएर दोस्रो चरणमा बङ्गलादेश जाने तयारीका लागि उनीहरू काठमाडौँ गएको बताए। सीताका मामा नगेन्द्र राज पाण्डेले भान्जा होमनाथको परिवार पहिरोको विपत्तिमा परेको भन्दै दुःख व्यक्त गरे। विशाल सपना बोकेर हिँडेका नानी बाबुलाई पहिरोले खोस्यो। पाण्डेले भने, भान्जालाई आइतबारसम्म नेपाल बोलाएका छौँ। दिपेश दिपीकाका दाजु दिदी काठमाडौँ बसेर पढ्छन्, तीक्ष्ण क्षमताका बाबुनानी कलिलै उमेरमा अस्ताए। हामी शव कसरी ल्याउने भन्ने छलफलमा छौँ। पश्चिम नेपाल बस व्यवसायी प्रालीका अध्यक्ष दधिराम खरेलले पनि बुटवलले ठूलो मानवीय क्षति बेहोर्नु परेको बताए।